हाम्रो आमालाई।
Saya tolong dia hantar saja.
Okay.
Terima kasih Tambi.
Okay, bye bye. Hello, hello.
Aduh.
Sudah makan?
Lagi dalam makan Tambi.
Mau makan?
Aduh, tak apa.
Hah?
Beli kasih.
Mau makan apa saya beli?
Tak apa, esok beli kasih. Dari balik ada dia balik barang.
You mana pi?
Rumah sana rumah ke rumah.
Sana rumah. Sudah makan?
Lagi tak.
Tara.
Saya kita punya rumah, berapa saya punya rumah pokok banyak.
Sini apa saya mari mah? Sini apa saya you mari?
Duit.
Tara duit you anna tara.
Tara kata kawin aku. Dua ekor anjing, dua ekor anjing ada.
Ama.
Saya kasih aku dia makan.
Mama, mama, mama cakap belum makan.
Okey.
Saya cakap saya beli mau makan sana, dia cakap tak payah makan mau duit.
Esok lah tapi
Okay, thank you. हाम्रो आमालाई।
Saya tolong dia hantar saja.
Okay.
Terima kasih Tambi.
Okay, bye bye. को मैले नि चिन्दैन है, अनुहार हेरेर माया लाग्यो, आमा जस्तै लाग्यो, त्यही भएर सहयोग गरिदिएको। पैसा पनि दिएर पठाइदिएको छ। भोलि भात खानु पैसा छैन अरे। अनि उसको चाहिँ कस्तो भने रुममा पानी पानी पर्छ अरे के। अब मैले उसको रुमसँग पुऱ्याइदिन थालेको थिएँ, उसको छोरी चाहिँ त्यतै नजिकै रहेछ। अनि म उसको छोरी चाहिँ पठाइदिएर भोलि भात खानु पैसा छैन, पैसा छ भने दिएन अरे के। अनुहार हेर्दा त आमाको जस्तै याद आयो नि त, अनि त्यही भएर अहिले चाहिँ भात खानु पैसा 20 रुपियाँ दिएर पठाइदिएको छ। होस्, आमाको याद आउँछ है, आमा जस्तै लाग्छ, त्यही भएर म चाहिँ सहयोग गर्छु। हजुरहरू पनि सक्नुहुन्छ भने यस्तै गरेर सबैलाई सहयोग गर्दै हिँडौँ। त्यहाँ ब्याङ्कको छेउमा भिख मागेर बसिरहेको थिएँ कि, ब्याङ्कमा बाहिरपट्टि गेटमा आएर मान्छेले 10-20 रुपियाँ पैसा दिन्छ कि भनेर भिख माग्दै बसिरहेको रहेछ। मैले सकेकोसम्म सहयोग गरिदिएको, हजुरहरूले पनि यस्तै मान्छेहरू भेट्यो भने सहयोग गर्नु के। भोलि तपाईँले एकजनालाई गर्नुभयो भने सहयोग, पछि फेरि अर्कोले नै सहयोग गर्छ क्या। भोलि अब मैले अहिले गरेको छ भने भोलि तपाईँले गएर फेरि अर्को एकजनालाई सहयोग गर्नु, फेरि अर्कोले नै एकजनालाई सहयोग गर्छ। नसक्ने यस्तै आमाहरूलाई। अब म चाहिँ के भन्छु भने सकेसम्म सहयोग गर्नु सबैले सक्नुहुन्छ भने। यसो अनुहार हेर्दा त आमा जस्तो, आफ्नै आमा जस्तो लाग्यो, माया लाग्यो, त्यही भएर मैले सहयोग गरिदिएको हो। अनि खाना खानु पैसा पनि छैन अरे, 20 रुपियाँ पैसा दिएर पठाइदिएको छ। 10 रुपियाँको नि एक छाक खाना खानु पाउँछ क्या यहाँ, 20 रुपियाँको दुई छाक खाना खानु पाउँछ।
हेलो गाइज, म चाहिँ अब खाजा खान जान थालेको। कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु है त। मेरो रुम चाहिँ यस्तै हो है, यस्तै चप्पल लाथालिङ्गा छ। रुम चाहिँ मेरो यस्तै हो है। यो रुममा छ नि उडुस यति धेरै छैन, उडुस आमामामामा, उडुस चाहिँ लोत छ, लोत लोत रातभर टोक्छ। यो रुम धेरै पुरानो भइसकेको छ, त्यही भएर उडुस नै टन्नै हुन्छ नि, उडुस यति धेरै हुँदैन। आमामामामा कति धेरै उडुस भएको है। यो रुम धेरै पुरानो भइसकेको छ, त्यही भएर हो क्या यस्तो उडुस आएको। आमा बाहिर कस्तो गर्मी छ हौ आज, कसरी जानु यस्तो गर्मीमा त। आमामामामा कपडा चाहिँ यहाँनिर राख्ने हो। म चाहिँ अब बाहिर जाने हो। परेवा कस्तो दामी छ, परेवाको पनि जोडी छ चिटिक्क परेको। हाम्रो चाहिँ छैन, हाम्रो छैन र अरूको मात्रै जोडी हेरेर बस्ने। मेरो भाग्यमा गर्लफ्रेन्ड भन्ने चाहिँ साँच्ची नै छैन क्या हो। भएको भए त हुन्थ्यो होला, मेरो भाग्यमा नि छैन जस्तो छ। न मसँग गर्लफ्रेन्ड छ, न मसँग पैसा छ है। पैसा भएको भए त आउँथ्यो होला गर्लफ्रेन्ड, पैसा नि छैन, गर्लफ्रेन्ड नै छैन। हामी सिङ्गल, सिङ्गलै ठिक छ, सिङ्गलै बस्दा पनि ठिक हुन्छ केटा हो। कहिले काहीँ त्यो गर्लफ्रेन्ड भयो भने त क्या कलकारे किच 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 गर्छ, कहिले रिचार्ज हालिदियो भन्छ, 50 रुपियाँ रिचार्ज भयो भने हालिदेऊ न भन्यो भन्दा नि तिमीहरूको 1 रुपियाँको आम्दानी छैन, बिजोग हुँदैन अनि तिमीहरूको 50 रुपियाँ रिचार्ज हालिदियो भने हाल्दैन भन्दा फेरि बोल्न छोड्छ नि। हाम्रै दाजुभाइ त्यस्तो भन्ने कि पहिला रिचार्ज हाली हाली बोल्थ्यो, रिचार्ज हालिदेऊ भन्थ्यो अरे क्या, रिचार्ज हालिदिएन भने म त तिमीसँग बोल्दिनँ भन्थ्यो अरे। रिचार्ज हाल्नु हालिदिएन भने किनभने केरा छ, कस्तो दामी केरा छ यहाँ, सानो सानो छ हौ केरा। यो भोलि पर्सि अलिक ठुलो हुनुपर्छ, खाएर सघाउँछ। अम्बाई यस्तै राखेको हुन्छ यिनीहरूले छोपेर। ए पाकेको छैन, पाकेपछि खाएको, पाकेपछि खानु आउनुपर्छ है अम्बा। यस्तो गरेर बाँधेर राखेको हुन्छ यिनीहरूले, यो प्लास्टिकले बाँधेको बाँधेको चाहिँ सबै अम्बा हो के। भोलि पर्सि पाकेपछि खानु आउनुपर्छ यहाँ चोरेर। यहाँनिर अम्बा छ हौ, अहिले ठुलो भएको छैन रहेछ, सानै छ। ठुलो पाकेपछि खान आउनुपर्छ अम्बा। यहाँनिर यस्तो चाहिँ प्लास्टिकले यस्तै पोका पोका पारेर राखेको हुन्छ कि अम्बाहरू। भोलिपछि पाक्ला जस्तो भएपछि यसो हेर्न आउनुपर्छ, कहिलेकाहीँ हेर्न आउनुपर्छ अनि खानुपर्छ अम्बाहरू। जिन्दगीमा यति घर बनाउनु पाए नि हुन्छ कि, कस्तो दामी। औकात हुनु परेन मुजी तिम्रो, कसरी बनाउनु। यो सब तेलको रुखै रुख हो। कपडा यस्तै सुकाउँछ क्या बाहिर। हाम्रो नेपालमा त दोरीमा झुन्डाउँथ्यो, तेलको रुखहरू हो यहाँ। यो न यस्तै तेलहरू खान्छ क्या, यति धेरै छ नि यो तेलको रुखहरू सब। यहाँ चाहिँ चल्ने भने यस्तै तेलहरू हो क्या प्रायः जस्तो। केरा देखाउँछु ल म तपाईँलाई, केरा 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 रहेछ। नजिक भएको भए चोरेर खानुहुन्थ्यो है। केरा छ यहाँनिर, नजिक भएको भए चोरेर खानुहुन्छ, ऊ त्यहाँनिर पर नि छ, नजिक छैन नि त। के हो भने नजिक भए चोरेर खानुहुन्थ्यो, नजिकै छैन। रुम अलिक टाढा छ। ऊ त्यो पर चाहिँ म्याउहरू फलिरहेको छ। म्याउ त के हो, हाँगा त एउटै नहुँदो रहेछ है। माथि टुप्पामा चाहिँ जुम्मा भएको हुँदो रहेछ। यहाँनिर केरा रहेछ, यस्तै केरा नजिक नजिक चाहिँ हाम्रो रुम नजिक हुनुपर्ने, पाक नपाक्ला जस्तो हुने बेला रुममा क्या राख्थ्यो टिपेर अनि खानु हुन्थ्यो नि त होइन। नरिवल यहाँनिर फलिराखेको छ, यहाँनिर नरिवल फलिरहेको छ होइन है। नरिवल त कतिको थियो, नरिवल त जिन्दगीमा खालि नटुलो रहेछ। पऱ्यो पनि बसिरहेको छ बिचरा। मेरो जस्तो सिङ्गल सिङ्गल रहेछ, उसको जोडी त उडेर गइहाल्यो पो। ऊ सिङ्गल एक्लै बसिरहेको छ। ऊ नरिवल हो, नरिवल आमा भुइँमा जस्तो भएकोले टिपेर खानुहुन्थ्यो है ढुङ्गाले हानेर। अब यतिखेर नेपालमा हुनुपर्ने, नेपालमा भएको त ढुङ्गाले हानेर अघि नै झारेर खाइसक्थ्यो नरिवल। ढुङ्गाले हानेर मिठो पो हुन्छ त नरिवल। कस्तो दामी रुख यो, क्या दामी रुख छ। म चाहिँ यहाँ खाजा खानु भनेर आएको मान्छे यहाँ कता कता गएर यहाँ मान्छे फसायो भुलिसक्यो। भोकले यहाँ फ्याक भइसक्यो, भोक पनि थोरै लागेको छैन। आमामामा कस्तो दामी रुख छ यो, पुरै मुनि मुनिको हाँगा जति सब काटिएको छ क्या, अनि माथि मात्रै राखेको छ। कस्तो दामी देख्छ नि त। अनि त्यस्तो गर्दै घरलाई नि असर पर्दैन, बाटोमा हिँड्ने मान्छेहरूलाई पनि असर पर्दैन। आम्मा यस्तो दामी दामी गाडीहरू छ यहाँ, यस्तो यस्तो घर छ यहाँ चाहिँ। के मान्छे चाहिँ रुम भाडामा बस्छ, गाडी चाहिँ यस्तो यस्तो बोक्छ भने आम्मामा फरारीहरू बोक्छ हो यार। मान्छे चाहिँ यहाँतिर मान्छे चाहिँ रुम भाडामा बस्छ है प्रायः जस्तो मान्छे चाहिँ। गाडी हेर न गाडी यस्तो दामी छ, यस्तो सजाएर राखेको छ मान्छे। यस्तै घर एउटा अनि यस्तै खालको गाडी एउटा भयो भने हुन्छ कि जिन्दगीमा, त्योभन्दा अरू केही पनि चाहिँदैन। त्यति भए पुगिहाल्यो नि। त्यो घर चाहिँ बनाउनु पर्छ क्या, यति घर अनि ऊ त्यहाँनिर भएको एउटा गाडी, त्यस्तो एउटा भयो भने त जिन्दगी त आमामा आरामले कटिन्छ हो। केही पनि गर्नु पर्दैन, बसी बसी कटिन्छ जिन्दगी है। अनि एकजना साथमा बुझ्ने खालको केटी हुनुपर्छ, नराम्रो भए पनि हुन्छ, काली काली भए पनि चल्छ क्या। यो बाइक चाहिँ बिना पेट्रोलको हो, ब्याट्रीवाला हो, ब्याट्री चार्ज गर्यो पुग्यो। एउटा घर अनि एउटा भनेको जस्तो बुढी एउटा पाएँ बुझ्थेँ त, त्योभन्दा अरू केही पनि चाहिँदैन। भविष्यमा त्यति भए पुगिहाल्यो नि होइन। तर मान्छे राम्रै नै हुनुपर्ने भन्ने छैन कि, आफ्नो श्रीमती काली भए पनि चल्छ, जस्तो सुकै भए पनि चल्छ, जे होस् आफ्नो बुढालाई चाहिँ बुझिदिनु पऱ्यो। कहिले काहीँ रक्सी खानु मन लाग्ने बेला रक्सी किनेर ल्याइदियोस् होइन। अनि बुढाले कहिले काहीँ ओ बुढी रक्सी किनेर ल्याइदेऊ न भन्ने बेला रक्सी किनेर ल्याइदियोस्, त्योभन्दा अरू के चाहियो त है। यस्तै भयो भने जिन्दगीमा है। एउटा घर चाहिँ नारियल रुख पाइहाल्यो। यो कस्तो दामी दामी घरको डिजाइन छ यो। यत्तिकै घर अनि एउटा उफ त्यहाँनिर भएको गाडी जस्तै एउटा जिन्दगीमा बनाउनु पायो भन्छ क्या। कतैको श्रीमतीले त फेरि रक्सी भनेपछि त कुकुरको पुच्छर लागेको जत्तिकै पो लाग्छ त बुढाहरूको पछि त, पछि पछि नाक चिलाउँछ त। के भएछ मेरो नाकलाई? ऊ त्यो पर फुटबल खेल्ने केटाहरू बसिरहेको छ, फुटबल खेल्ने ग्राउन्ड हो यो। यहाँनिर चाहिँ फुटबल खेल्छ है मान्छेहरू, त्यहाँ दामी छ। म नि अहिले एकछिनमा आउने यहाँ फुटबल खेल्न। पहिला यसो खाजाहरू खानलाई चाहिँ जाउँ कि भन्ने सोचेको, खाजा खाने भनेको म यहाँ घर मात्रै हेर्नु मन लाग्छ यहाँ। चिप्ली भेन्डा, चिप्ली भेन्डा चिप्ले भेन्डा, चिप्ले भेन्डा। रुम नजिक नजिक चाहिँ किन नभएको त? हाम्रो रुम नजिक चाहिँ हुनुपर्ने यो है। चिप्ले भेन्डा छ यहाँ है। हाम्रो रुम नजिक चाहिँ भएको भए त यसलाई अचार बनाएर चिप्ले भेन्डाको अचार त कस्तो मिठो पो हुन्छ त, चिप्लो चिप्लो हुन्छ, ढेँडोसँग सलत्त सलत्त निल्नै पर्दैन, आफै चिप्लेर जान्छ। क्या दामी भन्छ त। हेलो गाइस, म चाहिँ यहाँ खाजा खान भनेर आएको। म आफै यहाँ मान्छे बिर्सेर कहाँ पुग्यो पुग्यो। आमा यहाँ मागेर बसिरहनु भएको छ। आमालाई चाहिँ म के गर्छु भने पैसा दिन्छु है त। Hello hello, Sudah makan?
Aduh. Lagi dalam makan tapi.
Mau makan?
Aduh, tak apa.
Hah?
Beli kasih.
Mau makan apa saya beli?
Tak apa, esok beli kasih. Dari balik ada dia balik barang.
You mana pi?
Rumah sana rumah ke rumah.
Sana rumah, sudah makan?
Lagi tak.
Tara.
Saya kita punya rumah, berapa saya punya rumah pokok banyak.
Sini apa saya mari mah?
Eh?
Sini apa saya you mari?
Duit, duit, duit.
Tara duit you anak tara.
Tara kata kawin aku. Ada tapi. Aduh.
हाम्रो आमा हो,
Ambil, taruh, taruh. Taruh, taruh, taruh.
हाम्रो आमा हो।
Balik beli kasih dari Tabah.
Cakap
Balik. Rumah, rumah sana.
mana rumah?
Sana, mari, mari, sana kasih. Aduh, aduh, ya Pak. Terima kasih tapi lu banyak. Ekor anjing, dua ekor anjing ada.
आमा
Saya kasih aku dia makan. Aduh, tapi.
आयो। ए rumah mana rumah rumah?
Aduh, mari, mari kita mau kasih tunjuk. Aduh, tapi. Aduh, aduh.
Tak payah makan. Saya belilah.
Tadi, dari papa. Dia mari panggil, dia balik.
Ah.
Sana rumah tadi. Rumah mari tengok semua picah, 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 picah semua.
Oh.
Hujan mari dulu semua ayam masuk tadi.
Oh.
Mari tengok, lu komplain lah, komplain tunggu besar punya orang.
Oh. Ah, you complain you manager lah.
Saya cakap dia tak mau dengar dia. Aduh, aduh, aduh.
Mana rumah mana?
Mana tapi, sana ini dia tin merah, merah.
Merah tin mein?
Ah, merah itu rumah, itu rumah.
Mana masuk masuk mana?
Sini mas.
ஆள் நிறைய இருக்கு நீங்க. Thank you.
Oke.
Itu mah, nari sama itu.
Mama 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 cakap belum makan.
Mari sama.
Okay.
Saya cakap saya beli mau makan sana, dia cakap tak payah makan mau duit.
Isu lah tapi eh.
Oke, thank you.
Dia ada ke dekat.
हाम्रो आमालाई।
நீங்க சொன்னீங்க. Saya tolong dia hantar saja.
Okay Okay, bye bye.
Terima kasih tapi.
ए मैले चाहिँ को भने चिन्नु पनि चिन्दैन है, तर यसो अनुहार हेरेर माया लाग्यो, त्यही भएर सहयोग गरिदिएको मात्र। तर को मैले पनि चिन्दैन है, अनुहार हेरेर माया लाग्यो, आमा जस्तै लाग्यो, त्यही भएर सहयोग गरिदिएको। पैसा पनि दिएर पठाइदिएको छ। भोलि भात खाने पैसा छैन अरे। अनि उसको चाहिँ कस्तो भने रुममा पानी पानी पर्छ अरे के, रुममा पानी पानी पर्छ अरे, त्यही भएर अब मैले उसको रुमसँगै पुऱ्याइदिन थालेको थिएँ। उसको छोरी चाहिँ त्यतै नजिकै रहेछ, अनि म उसको छोरी चाहिँ पठाइदिएर भोलि भात खाने पैसा छैन, पैसा छ भने दिएन अरे के। अनुहार हेर्दा त आमाको जस्तै याद आयो नि त, अनि त्यही भएर अहिले चाहिँ भात खानु पैसा 20 रुपियाँ दिएर पठाइदिएको छु। आमाको याद आउँछ है, आमा जस्तै लाग्छ, त्यही भएर म चाहिँ सहयोग गर्छु। हजुरहरू पनि सक्नुहुन्छ भने यस्तै गरेर सबैलाई सहयोग गर्दै हिँडौँ। अब मैले सकेको सहयोग गर्ने हो, नसकेको जति सक्छ त्यति सहयोग गर्ने हो। अघिको आमा को हो भने मैले चिन्नु चाहिँ चिन्दैन है, को हो के गर्छ भनेर। तर अनुहार हेर्दा माया लाग्यो। त्यहाँ ब्याङ्कको छेउमा भिख मागेर बसिरहेको थिएँ कि, ब्याङ्कमा बाहिरपट्टि गेटमा आएर मान्छेले 10-20 रुपियाँ पैसा दिन्छ कि भनेर भिख माग्दै बसिरहेको रहेछ। मैले सकेकोसम्म सहयोग गरिदिएको। हजुरहरूले पनि यस्तै मान्छेहरू भेट्यो भने सहयोग गर्नु के। भोलि तपाईँले एकजनालाई गर्नुभयो भने सहयोग, पछि फेरि अर्कोले नै सहयोग गर्छ क्या। भोलि अब मैले अहिले गरेको छ भने भोलि तपाईँले गएर फेरि अर्को एकजनालाई सहयोग गर्नु, फेरि अर्कोले नै एकजनालाई सहयोग गर्छ। नसक्ने यस्तै आमाहरूलाई। अब म चाहिँ के भन्छु भने सकेसम्म सहयोग गर्नु सबैले सक्नुहुन्छ भने।
अनि त्यस्तो हेरेर भिख मागिरहेको थियो आमा। त्यही भएर यसो अनुहार हेर्दा त आमा जस्तो, आफ्नै आमा जस्तो लाग्यो, माया लाग्यो, त्यही भएर मैले सहयोग गरिदिएको हो। अनि खाना खानु पैसा पनि छैन अरे, 20 रुपियाँ चाहिँ दिएर पठाइदिएको छ। 10 रुपियाँको नि एक छाक खाना खानु पाउँछ क्या यहाँ, 20 रुपियाँको दुई छाक खाना खानु पाउँछ। तर त्योभन्दा धेरै त मसँग नि छैन है, मसँग नि पैसा छैन, त्यही भएर मसँग नि पैसा छैन, त्यही भएर मैले त्योभन्दा धेरै दिन सकेन। हजुरहरूले पनि जति जति सक्नुहुन्छ हजुरहरूले पनि सपोर्ट गर्नु है। तपाईँले है एकजनाले भोलि अर्कोले सहयोग गर्यो भने एकजनाले फेरि पर्सि एकजनालाई सहयोग गर्छ, त्यही हो है। तपाईँले सबैलाई सहयोग गरिदिनुपर्छ। अनुहार हेर्दा माया लागेर आयो, को हो कता हो भनेर त पछि चाहिँ उसकै आफन्तै होला, अब उसकै आफन्त होला, त्यही भएर लिन आएको रहेछ। अनि मेरो डोरा लगिदिएको थियो, रुमसम्म पुऱ्याइदिन्छु भनेर आँटेको, उसकै आफन्त बाहिर रहेछ। अनि म लग्छु रे, अनि पैसा पनि दिएर पठाइदिएको छु, भात खाने पैसा। हजुरहरू पनि सक्नुहुन्छ भने यस्तै सपोर्ट गर्नु सबैलाई। म चाहिँ मलेसियाबाट भ्लग बनाउँछु, म चाहिँ नेपालमा होइन, म चाहिँ मलेसिया छु।
हेलो गाइज, म चाहिँ भर्खरै रुममा आइपुगेको। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु। Bye bye.